स्वर्गीय सुरेश रजकलाई राज्यको तर्फबाट शही.द घोषणा गर्ने निर्णय भएको छ। पत्रकार साथीहरू, नेपाल सरकार मन्त्रिपरिषदको 2082 मङ्सिर 22 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. आर्थिक वर्ष 2082-83 को लागि कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपैयाँ निर्धारण गर्ने र अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँ कायम गर्ने निर्णय भएको छ। 2. 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको क्रममा जलेर मृत्यु भएका पत्रकार स्वर्गीय सुरेश रजकलाई राज्यको तर्फबाट शही.द घोषणा गर्ने निर्णय भएको छ। 3. सम्वत 2082 साल भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 4. 10 जिल्ला इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, पर्वत, मोरङ र सुनसरीका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय भएको छ। 5. आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 6. नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री राजेन्द्र कुमार पौडेललाई बढुवा गर्ने निर्णय भएको छ। 7. जेनजी घाइतेहरूको शिक्षा, स्वास्थ्य तथा रोजगारीको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। अन्य बाँकी निर्णयहरू यहाँहरूलाई हामी सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराउनेछौँ। धेरै धेरै धन्यवाद।